अब यो आइपिओको कुरामा जाउँ न अलिकति, यतापट्टि पनि गुनासै देखिन्छ। यो गत आर्थिक वर्षमा कुल 15 कम्पनीले आइपिओको स्वीकृति पाउँदा 6वटा हाइड्रो र 2वटा ऊर्जासँग सम्बन्धित कम्पनीले स्वीकृति प्राप्त गरेको देखिन्थ्यो भने यसमा पनि तपाईँहरूको गुनासो जारी हो।
यस्तो विगत लामो झन्डै झन्डै 26 महिनादेखि रोकेर बस्या हो यो, होइन। त्यसपछि बिचमा सार्वजनिक लेखा समितिले निर्देशन दियो दुईटा नेटवर्थ र 33% सेयर नबेच्नु भनेर। यो ठिक थियो कि गलत थियो माननीयज्यूहरूले बुझ्ने कुरा आउँछ यसमा। र अर्थ समितिले यो उसको के अरे अधिकार क्षेत्रको कुरा होइन, त्यस कारण कानुनमा नभएका कुरा नगर्नु भनेर उसले के गर्यो, यो गर र यो नगर भनेन अर्थ समितिले, कानुनमा नभएका कुरा नगर्नु भनेर भनिसकेपछि अहिले झन्डै झन्डै त्यतिखेर हाम्रो झन्डै 42वटा भन्दा बढी आइपिओको लागि लिस्टिङ भएको थियो र यो त दिनदिनै बढ्दै जाँदैछ। र एक वर्षमा अहिले तपाईँले भने जस्तै 4-5वटा 6वटा दिने हो भने अनि यो 40वटा कम्पनीले कहिले पाउने त, कति वर्षमा पाउने?
अब यसको समाधानतर्फ जाँदा नि बोर्डले नेटवर्थको 90 भन्दा कम रहेका कम्पनीले पाइपलाइनबाट हटाइदिसकेको अवस्था छ र यो सरकारी नीति पनि 90 नेटवर्थभन्दा कम भएका कम्पनीले आइपिओ निष्कासन गर्न नपाउने भनिसकेको अवस्था एकातिर छ।
अनि अब
अर्को यो नेटवर्थकै विषयमा लेखा समिति र अर्थ समिति बीच चर्को विवाद पनि देखिएको थियो। यसको समाधान अब कसले खोज्ने हो, कसरी खोज्ने हो, कहाँबाट खोज्ने हो, कि विवादै गरेर बस्ने हो?
होइन, दुई तिनवटा कुरा। एउटा त कुरा कानुनमा नभएका कुरा गर्न पाइँदैन भन्ने कुरा हो, होइन। जस्तो कसैले निर्देशन दियो भन्दैमा कि कानुन बनाएर गर्नुपर्छ, र अर्थ समितिले पनि त्यही भनेको छ कि कानुनमा नभएका कुराहरू, जलविद्युत नेतृत्व लगाएका कुराहरू, कानुनमा नभएका कुराहरू नगर्नु मात्रै भनेको छ उसले, यो गर र यो नगर भनेको छैन कि कानुन बनाएर गर्नु पर्यो। एउटा कुरा सभामुखलाई पनि भन्यो यो दुईटाले यसरी निर्देशन दिन पाइन्छ कि पाइँदैन भनेर भन्यो। तर पछिल्लो दिनमा त के देख्न थाल्यौँ भने हामीले अब सरकारभन्दा पनि अदालततिर जानुपर्ने हो कि सबै काम गर्नलाई, जे काम गर्नलाई पनि भन्नेतिर पनि सोच्न थालिसक्यौँ, होइन।
अदालतमा गएर फेरि वर्षौँ कुरेर बस्नु पर्यो,
त्यही त, त्यही भएर पनि अब निकास अब हुँदै हुँदैन भने त के गर्ने त, अब यसको निकास कसले दिने त, होइन, बौलाउनु बेस।
मर्नुभन्दा बौलाउनु बेस छ।
त्यस कारण सभामुखकोमा गयौँ हामी, उहाँलाई दिएका छौँ। अब उहाँले पनि एउटा म बोलाएर छलफल गरिदिन्छु भनेर भन्नुभएको छ। लेखाको कुरा, लेखासँग सम्बन्धित कुरा चाहिँ लेखा समितिले हेर्ने अरे, त्यसरी निर्देशन दिन चाहिँ पाइँदैन भनेर भन्नुभयो उहाँहरूले पनि, होइन। त्यस कारण अर्थ समितिले पनि त्यही भन्छ। अब कानुनको कुरा त कि दुईवटा समितिले बस्नु पऱ्यो नि, दुईवटा समितिले को चाहिँ हो त उसको साँच्चैको गार्जेन अथवा कसको निर्देशन सुन्नुपर्ने भन्ने कुरा त यो त विवादमा राखेर यति ठुलो सेक्टरलाई, यति ठुलो अर्थतन्त्रलाई चलायमान गर्नुपर्नेमा यसरी बन्धक बनाएर राख्न त पाइँदैन नि माननीयज्यूहरूले पनि, होइन। माननीयज्यूहरूले पनि एक दिन त जवाफ त दिनुपर्छ नि। आज उहाँहरू ठाउँमा हुनुहुन्छ, जे लेखे पनि भयो, तर कुनै न कुनै दिन त त्यसको जवाफ त दिनुपर्ने हुन्छ,
भनेको तपाईँहरू अहिले अत्यन्त पीडामा, दुखाइमा हुनुहुन्छ,
होइन।
सकसमै हुनुहुन्छ तपाईँहरू,
यति धेरै पीडा एकपछि अर्को, एक ठाउँबाट पीडा भएको भए ठिक थियो, लड्थ्यो, प्रत्येक ठाउँमा पीडा, होइन।
पिल्लिएको छ।
अब पिपिए 75 सालसम्मदेखि भएको थिएन, अहिले 28,500 खुल्यो भनेपछि अब ऊर्जैमा हुन्थ्यो भन्ने न थियो। अहिले नेपाली मात्र होइन, संसारभरका लगानीकर्ताहरू यहाँ आएर अब चाहिँ नेपाल हो है भन्न थालेको थियो। अब यहाँ पनि अब हुँदैन है खपतका आधारमा भनेपछि त हाम्रो खपत भनेको त 2100 मेगावाट मात्रै हो। अब यो त चाहिँदै चाहिँदैन, ऊ गर्नै परेन नि, बिजुली चाहिएन।
भनेपछि अब योभन्दा धेरै बिजुली उत्पादन गर्नै परेन।
यो सोलरको कुरा गर्दैछन्, सोलरको कुरा किन गर्नु? अब यो कहाँ कृषि योग्य जमिन मासेर किन सोलर? अब हामीलाई बिजुली नै चाहिएन जस्तो देख्यौँ नि त, होइन। तर कसरी बढीभन्दा बढी खपत गरौँ भन्नेतिर नलाग्ने, हामीलाई बिजुली पुग्यो भनेर बस्न थाल्यो भने त यो देशको विकास होला र? अहिले जस्तै जस्तो हामी धान चामल कृषि
खास बिजुलीभित्रको राजनीति चाहिँ के हो सर, अलिक क्लियर पारिदिनुहोस् न। यो तपाईँहरूले मात्र बुझेर भएन क्या। अब त यो त बहुचर्चाको र बहुरुचिको विषय बनिसक्यो भने यति संवेदनशील विषय नागरिकले किन नबुझ्ने?
होइन, यस्तो होइन,
नागरिकले बुझे भने न तपाईँहरूको पक्षमा वकालत गर्लान् नि, राष्ट्रको पक्षमा वकालत गर्लान् नि।
एउटा दुई तिनवटा कुरा छ। बिजुली खपत गर्नुपर्छ भन्ने कुरा छ, साँच्चै नेपालभित्रै खपत गर्नुपर्छ बिजुली भने, हामी पनि नेपालमै खपत गर्नुपर्छ भनेरै भनेको छ। तर खपत गर्दा गर्दै पनि हामीसँग बढी भएको मात्रै बेच्ने भने हो नि, हामीसँग 12 महिना बिजुली त बढी हुँदैन। र जस्तो आजको दिनमा पनि
बर्सातमा मात्रै बढी हुने हो हामीसँग।
हिउँदमा कम हुन्छ। यदि भारतले, हामी भारतलाई गाली गर्छौँ होइन, भारतले हिउँदभरि बिजुली दिएन भने अहिले पनि त हामी लोड सेडिङ हुन्छ नि, 12 घन्टा लोड सेडिङ हुन्छ होइन। त्यसले गर्दाखेरि हामीसँग बढी भएका बिजुली हामीले बेच्ने हो, बङ्गलादेशलाई पनि बढी भएका बिजुली बेच्ने हो र बढीभन्दा बढी नेपालभित्र कसरी खपत गर्ने, त्यसको लागि त इन्डस्ट्रीहरू चाहियो र यो खपत गर्नको लागि चाहिने जुन ट्रान्समिसन लाइनदेखि लिएर यो जति इन्फ्रास्ट्रक्चर बनाउनु पर्छ नि त्यतातिर पो जोड दिनुपर्छ सरकारले।
यसभित्रको पोलिटिक्स चाहिँ के हो सर?
अनि यो पोलिटिक्स चाहिँ नेपाल माथि जानु हुँदैन होइन, सधैँ आत्मनिर्भर हुनुपर्छ। यहाँका जमिनहरू एकदम मरुभूमि हुनुपर्छ, चामल चाहिँ उता भारत र अब अन्य देशहरूबाट ल्याउनुपर्छ होइन।
त्यस्तो राजनीति चाहिँ कसले गर्छ त सर?
त्यस कारणले होइन फलफुल पनि अहिले हाम्रा फलफुल जुम्लाका स्याउ काठमाडौँ ल्याउन सक्दैनौँ, चाइना र कहाँ कहाँबाट लिएर आउँछौँ। त्यस्तै हामी चाहिँ सधैँ सबै कुरामा टमाटरदेखि लिएर सबै कुरा बाहिरबाट ल्याउनुपर्छ भन्ने सोचका साथ अगाडि बढ्या हो र यो कृषियोग्य जमिनहरूलाई पनि मास्दै जान खोज्या हो यसलाई होइन। र त्यो देखिन्छ अहिलेको पछिल्लो कुराहरू हेर्दाखेरि।
यस्तो राजनीति चाहिँ कसले गर्छ त? जस्तो नेपालका राजनीतिक दल नेताहरूले त यो देश माथि उठाउनकै निम्ति राजनीति गरेको होला, फेरि यो देशको शासन सत्तामा त विदेशी छैन नेपाली नै छ भने कसले गर्छ, किन गर्छ?
अनि यो होइन कुन सोचका साथ कसरी अगाडि आउँछ भन्ने ठ्याक्कै यसले गर्छ
नेपाली जनताको सन्तान छोरा वा छोरी सदनमा पुग्दा, सरकारमा पुग्दा, संवैधानिक पदमा पनि विदेशी दलाल र बिचौलिया बनेर काम गर्छन्। त्यसो भए
होइन, ठ्याक्कै यसले गर्छ यसरी गर्छ भन्ने खालको कुराहरू त ठ्याक्कै थाहा पायो भने त सबै त्यतैतिर जान्थे होइन। त्यसले पनि त्योभन्दा पनि होइन, त्योभन्दा पनि होइन, त्योभन्दा पनि के छ भने जस्तो कतिपय कुराहरू फोरमहरूमा कुराहरू सुनिन्छ होइन।
तपाईँहरूको मूल्याङ्कन के छ? आशंका पनि होला।
जस्तो बिजुलीकै कुरा गर्दा बिजुलीको राजनीति, पानी अहिले जस्तो पानीको राजनीति छ, बिजुलीको राजनीति छ होइन। जस्तो ठुल्ठुला प्रोजेक्टहरूको कुरा छ, पानी त बगेर गइरहेछ भारततिर होइन, पानी दिने कि नदिने, चाइना जस्तो रोकेर नेपालभित्रै सबै पानी सिँचाइ गर्न सक्नुपर्ने क्षमता हुनु पर्यो कि नभए होइन। त्यस कारणले गर्दा भारतसँग पनि हामीले कुनै न कुनै खालको व्यापारिक रिलेसन बढाएर त्योसँग पनि हाम्रा बिजुलीहरू बेच्नेतिर लाग्नुपर्छ एउटा कुरा। अर्को कुरा चाइनाको कुरा आएछ। अब चाइनाले त हाम्रो बोर्डरको उता छेउमा 60,000 मेगावाटको एउटै प्रोजेक्ट बनाउँदैछ हाई ड्याममा।
हाइड्याम जो भारतको ब्रह्मपुत्रमा सम्म त्यसको असर पर्ने देखिन्छ।
हामी चाहिँ यहाँ सोलर भनेर अब कुद्न थालिसक्यौँ। सोलर पनि सोलर त होइन, ब्याट्री भनेर कुद्न थालिसक्यौँ। अब इन्भर्टर, ठुलो इन्भर्टर भनेर म त धेरै ठाउँमा भन्दैछु।
इन्भर्टर, ठुलो इन्भर्टर भनेर
हिजो सानो सानो इन्भर्टर भनेर
सोध्नुहुन्न तपाईँहरूले एमडी साक्यज्यूलाई, यो ठुलो इन्भर्टर चाहिँ किन चाहिँदो रहेछ एमडीज्यू भन्नुहुन्न?
होइन, अब होइन त्यही त हामी पनि यो पछिल्लो दिनमा उहाँहरूको कुरा सुन्दाखेरि
तपाईँहरू प्राधिकरण अगाडि धरना बस्न सक्नुहुन्न, धरना बस्न सक्नुहुन्न?
होइन
त्यो तपाईँहरूलाई अभिव्यक्ति स्वतन्त्रता दिएको छ त।
अब यस्तो सरकारले साँच्चै नै हेर्दा यही सरकारले ऊर्जामा विकास गर्ने 2035 सालसम्म 28,500 मेगावाट बनाउने भनेर त ल्यायो नि होइन। त्यसले गर्दाखेरि यही सरकारले थुप्रै कुराहरू गर्छ होला भन्ने सोचका साथै अगाडि बढ्या होइन हामी। र
तर 500 मेगावाट भने पनि 10 वर्षमा नेपाल कति मेगावाट विद्युत उत्पादन गर्छ भन्ने कुरा चाहिँ अब गफैमा सीमित हुन्छ कि जस्तो देखिन थालिसक्यो।
अनि यो अब के चाहिँ देख्यो भने जस्तो यो 28,500को कुरा त अब कुरा सिद्धियो। अब ठुलो इन्भर्टरको कुरा भइसकेपछि अब त्यतातिर अबको युग भनेको त्यतातिर लाग्छ
अब हुँदैन। अबको त्यसो भए 10 वर्षमा हामीले भने जस्तै 500 थप मेगावाट विद्युत उत्पादन गर्न सक्छौँ कि सक्दैनौँ होला भन्ने प्रश्न गर्नै परेन।
होइन। अब 10 वर्षमा मेरो विचारमा जस्तो अहिले पिपिए भएर बसेका 10,000 टोटलमा 10-11 हजार मेगावाट जति पिपिए भएर बसिसकेका छन्, तिनीहरू अगाडि बढ्छन् होइन कुनै न कुनैमा। र दुई चारवटा प्रोजेक्टहरू पिपिए होलान् कि अहिलेकै यही पेरिफेरीमा नभए केही नहोला जस्तो देख्छ। तर त्यसो हुँदै गर्दा राज्यले पनि ठुलो मूल्य चाहिँ चुकाउनुपर्छ, किनभने निजी क्षेत्रलाई यति धेरै लगानी गरेका पैसाहरू आजको भोलि म गर्दिनँ भनेर छुटकारा त पाउँदैन नि। किनभने डुब्दै गर्दा एउटा निजी क्षेत्र एउटा व्यक्ति डुब्दैन, यहाँ त थुप्रै जनताहरूले लगानी गरिसकेका छन्, त्यसको चाहिँ जवाफ दिनुपर्ने हुन्छ सरकारले।